यो प्रदेशमा, यो प्रदेशको भूमिपुत्र हामीहरू, यो प्रदेशको आदिवासी मूलवासी हामीहरू, ढुङ्गा र माटोको सम्बन्ध भएका याक्थुङबाहरू मुन्दुम्याङ अनेक खम्बोङ बसा, लुम्बोङ बसा, सिङबोङ बसा मेबी अदाङचे कि मेबी हौ। कोही कोहीको ताङसाङ थाहा आवाज छ, ताङसाङ थाहाहरू हामी होइन, जे जे भए पनि यो भूमिको संरक्षण गर्ने सुरुदेखि यो भूमिलाई नामाकरण गरेर ल्याउने, यो भूमिमा युमा साम्बाङ थेबा साम्बाङको मुन्दुम जपेर आउने, अनि यो भूमिमा युमा साम्बाङ थेबा साम्बाङ हिमबाङदेखि लिएर मुन्दुमी आधारले यो भूमिको डाँडा काँडा र यो भूमिको नदी नाला अनि यो भूमिको समाजलाई नामाकरण गरेर आउने तपाईँ हामीहरूले यो प्रदेशमा अपमानित हुनु पर्यो। कसरी हामी यो प्रदेशमा भएको कमसेकम यहाँको इतिहास लिम्बुवानलाई जोडेर, यो प्रदेशमा भएको किराँत सभ्यतालाई जोडेर, यो प्रदेशमा भएका अन्य पहिचानहरू के अरे शेर्पाको गोचिला होला लगायतकालाई जोडेर यहाँका नागरिकहरूको मानगेन्ना उच्च हुने गरी नामाकरण गरौँ अनि देश प्रदेश समृद्धिको लागि सबै मिलेर काम गरौँ भन्दाखेरि हामीलाई कुल्चिने यो प्रदेशका सांसदहरू, 82 सांसदहरू, उहाँहरू विरुद्ध हामी एकगठ भएर आवाज उठाउँदैन। आरामसे कि छोड्नु हो, छोड्नु हुँदैन, बोल्नु भएन, छोड्नु हुँदैन, ठिक छ भनेपछि यसको एउटा नेतृत्व गरेर हिजो प्रदेश नामाकरण हुँदै गर्दा त्यो गोत्रीय वंशीय नाममा हस्ताक्षर गर्दिनँ म, यो प्रदेशको इतिहास र भूगोलको पहिचान नामेट गर्ने नाममा म स्वीकार्दिनँ, म फरक नाम राख्छु भनेर लिम्बुवान किराँत सहितको नामाकरण प्रस्ताव गर्नुहुने माननीय खिनु लङमाज्यूलाई सबैले धन्यवाद दिउँ त तालीले। उहाँको हामीलाई साथ सहयोग निरन्तर चाहिन्छ, यहाँ चाहिन्छ, संसद भवनमा चाहिन्छ, राष्ट्र अन्तर्राष्ट्रमा चाहिन्छ, उहाँको राजनीतिक दलभित्र चाहिन्छ, अन्य राजनीतिक दलहरूलाई तह लाउनको लागि पनि चाहिन्छ। त्यसैले हामी के भन्छौँ भने यो प्रदेशको नाम अहिले भर्खरै वार्ताको एउटा आह्वान गर्ने अरे भनेर निर्णय गरियो अरे भन्ने हामीले सुनेका छौँ। यो प्रदेश नम्बर 1 पुनर्नामाकरणको लागि भएको आन्दोलनको संयोजनकारी भूमिका लगभग सबैभन्दा लामो समय किराँत याक्थुङ चुम्लुङले र त्यसको अध्यक्षको हैसियतले म आफूले पनि त्यसमा काम गर्ने अवसर पाएँ। र त्यसरी गर्दै गर्दाखेरि यहाँ के भनिँदैछ भने वार्ताको कुरा गरियो अरे। वार्ता गर्ने हो भने ठिक छ, हामी वार्ता विरोधी छैनौँ, तर वार्तालाई उपयोग गरेर वंशगद्दारहरू अथवा कोशी नाममा हस्ताक्षर गर्ने अनि त्यसलाई सच्याउन तयार नहुने अनि त्यसै ठिक हो त्यही कुरा भन्दै गाउँ गाउँमा डुल्नलाई षड्यन्त्र गर्नलाई त्यो वार्ता ल्याइएको हो भने त्यसको विरुद्धमा छौँ, त्यसको विपक्षमा छौँ हामी। म अनुरोध गर्न चाहन्छु र जहिलेसम्म त्यो कुरा सच्याइँदैन त्यो बेलासम्म हामी लडिरहन्छौँ। र यहाँ हल्ला के गरिएको छ, यहाँ आन्दोलनकारीहरूसँग साझा नाम नै छैन। साझा नाम नभएकोले गर्दाखेरि यहाँ चाहिँ कोशी नाम खारेज गरेपछि के नाम राख्ने भन्ने विकल्पै छैन। अनि बेकारको आन्दोलन हो, अनि के नामले गर्नु भनेर चाहिँ यहाँ षड्यन्त्र गरिँदैछ। मैले यो देशका शासकहरूलाई 82 जना हस्ताक्षर गर्नेलाई मात्र होइन, बाँकी सबै निर्देशन गर्ने नेतालाई मेरो क्वेसन छ, नेवार तामसालिङ साझा नाम बनेको थियो, किन बागमती राखियो? मगरात तमुवाङ साझा नाम बनेको थियो, त्यहाँका जनताहरू 35% जनताले मत दिएका थिए त्यो पक्षमा सर्वेक्षण गर्दाखेरि, किन त्यसलाई कुल्चियो? अनि गण्डकी राख्ने, अनि बागमती राख्ने, अनि आदिवासी लगायतका उत्पीडितहरूलाई झुक्क्याउने, हे तिमीहरूसँग साझा नाम नै छैन, अनि पो मजाले अरू मिलेर बागमती राखे, होइन, गण्डकी राखे, यहाँ पनि लिम्बुवान र किराँत नमिलेर कोशी राखे। यस्तो हाँस्या तर्क हामीले मान्ने हो? मान्दैनौँ हामी। त्यसैले यो नामाकरणको मैले भनेको छु, हिजै मात्रै काठमाडौँ पोस्टले मलाई सोधेको थियो, यस्ता षड्यन्त्रकारी कुराहरूसँग नगर्नुहोस्। प्रदेश।
संसद आह्वान गरेर त्यहाँ चाहिँ हस्ताक्षर तपाईँले लिन सुरुवात गर्नुहोस्। त्यसको भोलिपल्ट पर्सिपल्ट कहिले तपाईँलाई चाहिन्छ हामी नाम दिन्छौँ। त्यति हिम्मत हामीसँग छ। हामीले त्यो कन्फिडेन्सका साथ आन्दोलन अगाडि बढाएका छौँ। यति कुरा भने अब मुकुमलुङको विषयमा मुकुमलुङ बचाउनु पर्दछ। यो प्रदेशको नाम मात्र होइन, मुकुमलुङलाई हाम्रो सिद्ध्याउनको लागि यहाँ चाहिँ अहिले एउटा निजी कम्पनी, व्यक्तिगत फाइदा, एउटा परिवारको फाइदाको लागि यहाँ केबल कार भन्ने ल्याएर अतिक्रमण गर्ने निरन्तरता, हाम्रो मुन्दुमी सबै सभ्यता सिद्ध्याउने, हाम्रो पवित्र स्थल सिद्ध्याउने। अनि यो भूमि त लिम्बूहरूको के छ र? यहाँ त हिजो अस्ति त कुनै के जाति शिवजीको लिङ्ग गाडिएको ठाउँ हो, के जाति चाहिँ सरस्वतीको खुट्टाले पाइला टेकेको ठाउँ हो, कुनै के भन्ने। अनि त्यहाँबाट यो भूमि त कहाँ तिमी आदिवासी भन्नेहरू लिम्बू राईहरूको हो र, हामी आदिमवासी भन्ने अनेक चाहिँ अर्थ लगाएर हाम्रो हो भन्ने दाबीमा यो देशका शासक जाति र वर्गहरू लागेका छन् कुनीहरूले। यसको विरुद्धमा मुकुमलुङ संरक्षणको लागि हामी लडिरहेका छौँ। डिएजी साहब यहीँ हुनुहुन्छ, म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यो पर्यटन म के अरे प्रहरीको नाममा अहिले मुकुमलुङमा जबरजस्ती आन्दोलनकारी हामीहरूले विरोध गर्दा गर्दै त्यहाँ अहिले 22-25 जना भन्दा धेरै प्रहरीहरूलाई लगेर मुकुमलुङको काखको चाहिँ तल्लो फेदीमा राख्ने अनि त्यहाँ सँगसँगै सशस्त्र प्रहरी पनि राख्ने भन्ने हामीले सुनेका छौँ। अनि त्यहाँ मात्रै राख्ने होइन अरे, त्यहाँदेखि परतिर चाहिँ केबल कार बनाउने भनेर जुन बेस क्याम्प तथाकथित रूपमा तोकिएको छ त्यो ठाउँमा प्रहरी सशस्त्र मात्र होइन सेना राखेर त्यहाँ निषेधित क्षेत्र घोषणा गरेर त्यो चन्द्र ढकालको निजी नाफाको लागि त्यहाँ चाहिँ केबल कार निर्माण गर्ने भनेर प्रचार गरिँदैछ अरे। खबरदार, जनताको विरुद्धमा, आदिवासीहरूको भूमिको विरुद्धमा सेना परिचालित गर्ने यो देशका शासक, चाहे केपी ओली रहनुहोस्, चाहे प्रचण्ड रहनुहोस् या शेरबहादुर देउवा रहनुहोस्, यदि तपाईँले त्यो षड्यन्त्र गर्नुभयो भने यो भूमिका भूमिपुत्रहरू तपाईँहरूलाई नमस्कार गरेर बस्नेवाला छैनन्। म अनुरोध गर्न चाहन्छु, म त डिआइजी साहबलाई अनुरोध गर्न चाहन्छु त्यो पर्यटन प्रहरी चाहिँ फिर्ता गर्नु पर्यो। नत्र भने के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रहरीले निष्पक्ष रूपमा त्यहाँ भूमिका निर्वाह गर्नु पर्यो। प्रहरीको भूमिका त हामीले देख्यौँ हिजो अस्ति 23 गते केबल कार पक्षका खुकुरी बोकेर गोजीमा हिँड्नेहरूलाई प्रहरीले संरक्षण गरेर सशस्त्रको बिचमा खुकुरी नचाएर हिँड्यो, सशस्त्रलाई लडायो, उसलाई कुनै कारबाही गरिएन। अनि हामी भूमि संरक्षणको लागि लड्ने भनिने लड्दै गर्नुभएका हाम्रा चन्द्र महाजनजीलाई समातेर कुट्ने काम गरियो, उनलाई घाइते बनाइयो। अनि त्यही प्रहरीहरूको बिचमा अर्जुन महाजनलाई काटियो त्यो फटाहरूबाट, केबल कार पक्षधरहरूबाट, किनिएका काम गर्ने कर्ताहरूबाट। अनि उसको विरुद्धमा हामीले उजुरी जाहेर गर्यौँ, किटानी जाहेरी गर्यौँ, तर त्यो किटानी जाहेरी त्यहाँको डिएसपीले लिएन। किन लिएन? यो प्रश्न गर्ने हो कि नगर्ने? हामी यसलाई गम्भीर रूपमा लिएका छौँ। हामी अन्यायमा परेकाको मुद्दा नलिने अनि हामी प्रहरीहरू निष्पक्ष काम गर्छौँ भन्ने, यो अन्याय भएको छ, सरासर अन्याय भएको छ। काटिएको छ मान्छे, आँख झन्डै चुडिने गरी काटिएको छ अर्जुनजी। अनि उसलाई काटिएको विरुद्धमा मुद्दा हाल्दाखेरि त्यो मुद्दा नलिने, त्यो प्रहरी कसको लागि हो? त्यो चन्द्र ढकालको संरक्षणको लागि हो? यदि त्यस्तै गर्न लगिएको त्यो पर्यटन प्रहरी हो भने चाहिँ प्रहरी मित्रहरूप्रति नीतिगत रूपमा हाम्रो कोही नेतृत्वसँग कुरा होइन, नीतिगत रूपमा प्रहरीहरूको नियत ठिक भएन। त्यसैले त्यो प्रहरीको काम के हुनुपर्छ भन्दाखेरि चन्द्र ढकालजीको केबल कार त्यहाँ निर्माण हुँदा मुकुमलुङ असंरक्षित हुन्छ, मुकुमलुङप्रति अतिक्रमण हुन्छ, त्यहाँ अशान्ति हुन्छ। त्यही कारणले त्यो पक्षलाई सुरक्षा दिने या यो पक्षलाई सुरक्षा दिने कुनै पनि काम उसले गर्नु हुँदैन। निष्पक्ष भनेको सुरक्षा दिने काम गर्नुपर्छ, तर सही ठाउँमा। तर केवलका पक्षकोलाई घेराबन्दीमा राखेर लाने, अनि अर्को त्यसको विरोध गरेर आन्दोलनमा रहेकाहरूलाई छेक्ने, थुन्ने, अन्याय गर्ने, अनि उनीहरूको निवेदन नलिने। अरे बाफरे, यस्तो खालको अन्याय आदिवासीहरूले कहिलेसम्म सहने तपाईँले? अनि त्यो सबै सहेर बस्ने। अनि हामी चाहिँ खाम्बोङ दाङबा, लुम्बोङ दाङबा, सिङबोङ दाङ, आबोङ बिहो अदाङसे आम्बोङी बारा। त्यसैले यो सबैको लागि लड्नको लागि तपाईँ हामी सशक्त हौँ भन्ने अनुरोध गरेर अन्तिममा एउटा कुरा, त्यो चाहिँ यसरी अतिक्रमण गर्ने अदृश्य शक्तिहरू, दृश्य शक्तिहरू, कसैले धार्मिक रूपमा, कसैले सांस्कृतिक रूपमा, कसैले भाषिक रूपमा बाघादाङदाङ मेगी यालो अनि बाङ्फे अनि अनि परिवार हाम्रो समाजमा यसको लागि बाँच्नको लागि हाम्रो मन्दम, हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो लिम्बुवानको राजनीति, त्यसले निर्माण गरेको संस्कार र सभ्यतालाई जीवन्त राख्ने याक्थुम्बा हुनको लागि आँट गरौँ। बारू मम्मी हारेन माङ्गेर्ना हाम्रो बर्थडे जन्म दिवसको दिन माङ्गेर्ना गर्नुको सट्टा खन्बे बर्थडे स्पेसल केक काट्ने, हेक्याङ हाम्रो नानीहरूको गर्भ बसेको बेला कोख पूजा गर्नको सट्टा बेबी सावर गर्ने, अनि बेबी सावरको फोटो संसारभर प्रचलित गर्ने लगायतको थुप्रै उदाहरण छन्। मैले केही क्याची उदाहरण मात्रै दिएको। यसो गर्नु भनेको याक्थुङ हाम्बोङले न हिसाब छु तेङजुङसे हेर्ने थुक्कसा थुक्का बारेमा बाबु बुढो 80 वर्षको पनि गेट काटेको देख्छु हो नि। हेक्याङ हकलरीको कहाँ याक्थुङ हुन्छ र। त्यसैले त्यो अतिक्रमित विषयहरू कुन धर्म, कुन संस्कृति, कुन भाषा, कुन भेगबाट भयो भन्ने कुरा केलाउँदै किराँत याक्थुङ चुम्लुङले मात्रै के ख्यास र हामीले पनि बजाउनु पर्छ भनेकै भरमा याक्थुङबाहरू टुटफुटमा लाग्नुको कुनै अर्थ हुँदैन। त्यसैले 20 जना मान्छे एउटा डाँडामा भेला गरेर चासो प्रोग्राम भनेर उफ्रिँदैमा त्यसले महानता प्राप्त गरिन्छ भन्ने मलाई लाग्दैन। हामीले संयुक्त रूपमा चुम्लुङले गरेको अभियानमा एक गठ भएर अगाडि बढौँ। यो देशमा हाम्रो चाड स्थापित हुन्छ, संसारमा हाम्रो चाड स्थापित हुन्छ। हेने भन्दाका केतम्पा लरी आफै आफै आदर भने यो स्थापित हुँदैन। त्यसैले म सबैलाई यो आह्वान गर्न चाहन्छु। र यहाँ तर्कहरू सुनिन्छ, देखिन्छ, धान पाक्छ कार्तिकमा, चासो प्रभुनाम मङ्सिरे पूर्णिमा अरे धानै पाक्ने, धानको सम्बन्ध हामीसँग थुप्रै छ, थाहा छ। धानकै विषयसँग जोडेर हाम्रो चासो प्रणामको सुरुवात पनि भएको छ। जोडिन्छ सुरुवात भन्दा त्यसको विषयवस्तु, तर त्यसो हुँदैमा धान पाक्ने हरेक सिजन चाहिँ चासोको सम्बन्ध हुँदैन। धान त असार साउनमा पनि पाक्छ नि। हाम्रो खेत खेतमा गएर हेरौँ भने धान असार साउनमा पनि पाक्छ। अनि चासो प्रणाम असारमा धान पाक्छ, मङ्सिरमा किन मनाउने भनेर प्रश्न गर्ने, यस्तो खालको बेतुकको प्रश्नहरू हामीले सामाजिक सञ्जाल ओछ्यानमा सुतेर पनि चलाउन सकिन्छ। मजा आयो भन्दैमा जे पायो त्यही लेख्नु समाजको लागि हितकर हुँदैन। म विनम्र अनुरोध गर्न चाहन्छु, त्यसैले हामी संयमित भएर यो चाडलाई साझा रूपमा स्थापित गर्नको लागि हामीले किराँत याक्थुङ चुम्लुङले जुन एउटा लिम्बूहरूको साझा प्रतिनिधिमूलक संस्था भएको हुनाले निर्णय गरियो, डिक्टेटरसिप होइन यो कुरा, सबैको हितको लागि एक गठ भएर कार्यान्वयन गर्दै लैजाउँ, हाम्रो हित यही छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। तथापि चासो हरेकको घर घरमा फरक फरक दिन हुने नअघि गर्ने त आफ्नो ठाउँमा छँदैछ नि, तर सामूहिकतालाई हामीले इन्डिजिनियस पिपलहरूले कलेक्टिभ आइडेन्टिटी र कलेक्टिभ इफोर्टलाई स्थापित गर्नको लागि यो चाहिन्छ। यति कुरा मैले चासोको सन्दर्भमा बोले अनि भने। यति भनिसकेपछि सिरिजङ्गाको विषय पनि यही मङ्सिर पूर्णिमाको दिन उहाँको जन्मदिन हो भन्ने भएकोले हिजो हामीले अहिलेसम्म तिथिमा उहाँको जन्म जयन्ती मनाइरहेका छौँ। किराँत याक्थुङ चुम्लुङले अहिलेसम्म हामीले पनि महसुस गरेका छौँ, सिरिजङ्गाको मिति अहिलेसम्म हामीले यकिन गरेर निकाल्न सकेका छैनौँ, तर हाम्रो जिम्मा छ। अबको पुस्ताले, किराँत याक्थुङ चुम्लुङको अबको नेतृत्व पुस्ताले या यो लिम्बू समुदायको अबको नेतृत्व पुस्ताले इमान के अरे सिरिजङ्गा सिंह थेबेको उहाँको योगदानलाई सम्मान गर्दै उहाँको जन्म मितिमा यकिन गर्न बाँकी छ। त्यो दिन आएपछि हामी मितिमा उहाँको मनाउला, आफ्नो कुरा छ। तर अहिले हामीले तिथिको हिसाबले मङ्सिर पूर्णिमाको दिनलाई नै मानिसकेपछि उहाँको योगदानको कुरा आउँछ। सिरिजङ्गा सिंह थेबेले जुन हाम्रो लिपि, याक्थुङहरूले लेख्ने लिपि, हामी लिम्बूहरूले अहिले लेख्ने लिपि, यो देशमा उब्जिएको एउटै मात्र ओरिजिनल लिपि, जसलाई हामीले कसैले किराँत सिरिजङ्गा लिपि भन्छौँ, किराँत याक्थुङ चुम्लुङले अफिसियल नामाकरण गरेको आधारमा कसैले सिरिजङ्गा लिपि भन्छौँ, कसैले सिरिजुङ्गा लिपि भन्छौँ, सिरिजुङ्गा लिपि, कसैले याक्थुङ लिपि भन्छौँ, कसैले लिम्बू लिपि भन्छौँ। आखिर एउटै चिज हो, एउटै चिज हो। त्यो एउटै चिजलाई हामीले स्थापित गर्नको लागि हाम्रो लिपिलाई हिजो किराँत याक्थुङ चुम्लुङ जन्मिएपछि नेपालमा यसको स्थापित गर्नको लागि साङ्गठनिक रूपमा एउटा पृथक पृष्ठभूमि निर्माण गर्यो। र बैरागी काइँलाको भाषालाई मैले सापट्टि लिने हो भने 1990को दशक पछाडि, अङ्ग्रेजीको 1990 पछाडिको दशक पछाडि एउटा नयाँ युग निर्माण भयो, जुन यो लिपिलाई कम्प्युटरमा लेख्न थालिएपछि हाम्रो लिपिले व्यापकता पायो। र यसलाई थप व्यापकता दिनको लागि अहिले हामीले किराँत याक्थुङ चुम्लुङले संसारभर यो वेबहरूमा देखिने गरी लेख्नको लागि यसको युनिकोड किराँत याक्थुङ चुम्लुङको नेतृत्वमा किराँत याक्थुङ चुम्लुङले निर्माण गरेर दक्षिण कोरिया सहितको सहकार्य र विभिन्न स्रोतहरूको सहकार्यमा हामीले संसारभर चल्ने गरी युनिकोड प्रारम्भ गरिसकेका छौँ। र अब नयाँ युग चाहिँ यसको अगाडि बढ्दैछ। त्यसैले यो मैले किन जोड्दैछु भन्दाखेरि यो सिरिजङ्गाप्रतिको उच्च सम्मान, खास सम्मान गर्नको लागि उहाँले दिनुभएको लिपि अनि त्यो लेखिने लिपि कति याक्थुङपाङा रातिङ्ग आलो याक्थुङपाङेनु भाषा जो कि एक बर्ने यम तर पिनी बान्नेमा सारी कुसानु या बात आदाङ भाले मना खेम नेपाल जोगुले खेममा कुसानु बाल जोगुल पिनी बान्दामा पाप पर्जो। अनि त्यो पिनी बान्दाङ भन्दा याक्थुङ बान्दाङमै बोल्ने पापमा अनि त्यही लिपिमा लेखौँ भन्ने उहाँको विषयमा एउटा उत्कृष्ट काम अगाडि बढाउँदै किराँत याक्थुङ चुम्लुङ अगाडि बढेको छ। तर यति हुँदाहुँदै यसमा अनेक विषयहरू निकालेर इमा के अरे किमात के अरे सिरिजङ्गाले नै चाहेको विषय लिपिलाई अगाडि लेख्नको लागि संसारभर विभिन्न समुदायमा स्थापित गर्नको लागि चुम्लुङले पहल गर्दा सिरिजङ्गाको अपमान भयो भन्ने हिसाबले उल्टै सिरिजङ्गालाई अपमान गर्ने काम गरिँदैछ भने त्यो पनि हाम्रो हितमा हुँदैन। यो कुरा म अलिकति जोड्न खोजेको। त्यसैले यसको लागि पनि उहाँले प्रारम्भ गर्नुभएको लिपिलाई हामी लिम्बूले मात्रै लेखेर पुग्दैन, यसलाई राईले पनि लेखुन्, बाहुन छेत्रीले पनि लेखुन् अनि अङ्ग्रेजका कुइरेहरूले पनि लेखुन्। हामीले यो स्थितिमा लिपिलाई पुर्यायौँ भने सच्चा रूपमा सिरिजङ्गाको हामी सिरिजङ्गा सिंह थेबेको सम्मान गर्न सक्छौँ। हामीले तिनकुनेको सिरिजङ्गा चोक र तिनकुनेमा भएको सिरिजङ्गाको शालिगमा मक्ख परेर बस्ने होइन कि उहाँको अब शालिग भोजपुरको एउटा किल्लामा रोपिने स्थिति बनाउन सक्नुपर्छ। उहाँको शालिग तामसालिङको भूमिमा रोपिने गरी यो लिपिलाई प्रचार गऱ्यौँ भने अनि सच्चा रूपमा इमान सिरिजङ्गाको चाहिँ सम्मान हुन्छ। त्यो कुरालाई बिर्सिने अनि यो लिपिको प्रचार हुँदा उल्टै आरिस गरेर त्यसलाई प्रचारको लागि काम गर्ने संस्था व्यक्तिहरूमा आरोप लगाइन्छ भने त्यसले लिम्बू याक्थुम्बाहरूलाई अगाडि बढाउँदैन। तथापि यसको मौलिकता, यसको ओरिजिनालिटी, यसको चाहिँ मूल आधिकारिकता लिम्बू बाहेक अरूसँग छैन। इमान के अरे सिरिजङ्गाका पुत्रको हिसाबले सबै लिम्बूहरूले यसको चाहिँ दाबी गर्न सक्छन्। यो कुरालाई पनि मैले एउटा जोडेँ। त्यसरी जोड्दै हामी त्यो हिसाबले श्रीजङ्गाप्रतिको सम्मानको लागि हामी अगाडि बढिरहेका छौँ। यो कुरालाई अलिकति म जोड्न चाहेँ। अब केही कुराहरू म जोडेर तपाईँहरूसँग बिदा हुन्छु। केही कुरा अहिले यही लिपिको भाषा, याक्थुङ भाषा, यो प्रदेशमा सरकारी कामकाजको भाषा उहिले हुनुपर्ने हो। अहिलेसम्म यो गोत्रीय कोशी नाम राख्ने षड्यन्त्रकारी शासकहरूले अहिलेसम्म रोकेर राखेका छन्। माननीय पूर्व मन्त्रीज्यू, वर्तमान सांसदज्यू खिनु लम्वाज्यू अहिले यहाँ हामी साथमा हुनुहुन्छ। उहाँको नेतृत्वमा उहाँ पर्यटन संस्कृति मन्त्री रहनु हुँदाखेरि किराँत याक्थुङ चुम्लुङ हाम्रो पनि महत्त्वपूर्ण सहयोगमा, विभिन्न व्यक्तित्वहरूको सहयोगमा नेपालको भाषा आयोगले यो प्रदेशमा लिम्बू, याक्थुङ अनि मैथिली भाषालाई सरकारी कामकाजको लागि भाषा बनाउनको लागि त्यसमा लेखिने लिपि, यो लिपिलाई सरकारी कामकाजको भाषा लिपि बनाउनको लागि सिफारिस गरिसकेको अवस्थामा माननीय मन्त्रीज्यूले त्यो बेला नै नेतृत्व गरेर यो विधेयक ड्राफ्ट भएर लिम्बू र मैथिलीको चाहिँ सरकारी कामकाजको भाषा बन्न पर्ने हो। तर गोत्रीय नामलाई रातारात असंवैधानिक, तपाईँको अलोकतान्त्रिक अनि अराष्ट्रिय नाम, पञ्चायती नाम कोशी राख्नको लागि चाहिँ एकमत हुने, मिल्ने, जनताको चाहना विपरीत यो प्रदेशलाई नामाकरण गरेर यो प्रदेशलाई अशान्त बनाउन उद्धत नेतृत्वदायी भूमिका निर्वाह गर्ने, नामै लिनु पर्यो भने पार्टी, ठुल्ठुला पार्टीहरू जो शासन चलाए यो देशमा अहिले चलाइराखेका छन्, नेकपा एमाले, नेकपा माओवादी समेत नेपाली काङ्ग्रेसले अगुवाई नेतृत्व गरेर हाम्रा सांसदहरूलाई जबरजस्ती रूपमा चाहिँ कोशीमा हस्ताक्षर गर्न लाउने। तर यो प्रदेशको लिम्बू भाषा, यो प्रदेशको मैथिली भाषालाई सरकारी कामकाजमा नलाने, यस्ता सरकारहरूको विरुद्धमा हामी छौँ भन्ने म्यासेज आज हामीले चासोङ तमनाम श्रीजङ्गा जन्म जयन्तीको सन्दर्भको कार्यक्रमबाट दिनै पर्छ। यसलाई म दोहोऱ्याउन चाहन्छु र तत्काल यसमा यो सरकारले काम गर्दैन भने हामी यसको विरुद्धमा लड्न, यसको विरुद्धमा आवाज उठाउन याक्थुङहरू एक छौँ कि छैन हो? अदान बादानमा चाहिँ एक छौँ नि। जम्मै दुम्बाक्सा दुम्बाक्माहरू धेरै आउनु भएको छ अहिले। भाइ बहिनीहरू त अलि भरे 4 बजेपछि मात्रै आउनु हुँदो रहेछ। हिजो बेलुकी मैले देखेको बेलुकी त सबै भाइ बहिनीहरू मात्रै हुनुहुन्थ्यो, अहिले कता सुतिराख्नु भएको होला सायद बेलुकी बस्नुभएको छ। अब काँध चाहिँ यो ठुला बडा 50 नागेकारको मात्रै जिम्माले पुग्दैन, 50 भन्दा तल, 20 भन्दा तलका समेतको यो जिम्मेवारी पुरा गर्न आवश्यक छ। त्यसको लागि चुम्लुङले चाहिँ हामी तयार भएर लाग्नुपर्छ। यसैको जिम्मेवारी पुरा गर्ने क्रममा अब पुरस्कृत व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सुनिता मिबकज्यू यही भाषा र लिपिको समृद्धिको लागि गीत मार्फत आवाजहरू बुलन्द गर्नुभयो र हाम्रो संस्कृतिलाई जीवन्त बनाउन पालाहरू गाउनुभयो, हातपालेको लयमा गीतहरू तयार गर्नुभयो। त्यसैले हामी त सँगसँगै समकालीन रहेछौँ, तर हामीले सुरु सुरुमा सुन्दा धेरै अगाडिको कलाकार बुढी मान्छेले गीत गाउनुभएको हो कि जस्तो लाग्थ्यो हामीलाई, तर होइन रहेछ, होइन। त्यो हैसियतमा हाम्रो समाजलाई अगाडि बढाउनको लागि भूमिका निर्वाह गर्नुभयो। चुम्लुङले एउटा सानो सम्मान कदर गर्ने प्रयास गऱ्यौँ, यहाँसम्म आउनुभयो र उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। फेरि पनि एकचोटि जोरदार तालीले उहाँलाई एकचोटि बधाई दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। यही भाषा र लिपिलाई समृद्ध बनाउनको लागि जिन्दगी बिताएर सिक्किममा अहिले बिरामी हुनुहुन्छ, अशक्त प्यारालाइसिस भएर बसिराख्नु भएको छ हर्क खामदाज्यू। उहाँलाई यो भाषा र लिपिको लागि निरन्तर काम गर्नुभएको, दर्जनौँ पुस्तकहरू लेख्नुभएको हिसाबले उहाँलाई हामीले श्रीजङ्गा किराँत याक्थुङ चुम्लुङ श्रीजङ्गा सिंह पुरस्कार प्रदान गऱ्यौँ। उहाँलाई हामी केही समय पछाडि सिक्किममै पुगेर प्रदान गर्नेछौँ, त्यसको घोषणा यहाँबाट गरेका छौँ र उहाँको कामको सम्मानको लागि एकचोटि फेरि सबैले जोरदार ताली हिप्पी फवा फवा राख्थे।
म त्यति भन्न चाहन्छु। अब बधाईको क्रममा हाम्रो जिल्ला अध्यक्ष झापा जिल्लाको शेषयाङ फ्याज्यू तिखेर अदाङमा पुगेन सेवा र म अनुरोध गर्न चाहन्छु, तपाईँले चिन्नुहुन्न होला भनेर चिनाउन चाहेको। अनि अञ्जना नेम्बाङ बहिनी कता हुनुहुन्छ? हराउनु कि एकचोटि कहाँ भिरे त कोही त। मैले उहाँलाई किन अगाडि बोलाउँदैछु भन्दाखेरि हामी भाषा र लिपि पढ्न सक्दा रहेछौँ नि त 20 वर्ष मुनिकाहरूले पनि। बधाई छ यहाँलाई। अनि 20 वर्ष मुनिको 4 बजे पछाडि मात्रै भेला भइयो भने चाहिँ भाषा लिपि पढिँदैन है आदाङ पाताङमा। यो 4 बजे अगाडि कार्यक्रमहरूमा पनि इन्भल्भ गराउनु पर्यो, हाम्रो डिआइजी साहबले अघि भन्नुभएको थियो। त्यसैले म उहाँलाई उहाँको इन्करेजको लागि मैले उहाँलाई देखाएँ, उहाँलाई बधाई दिन चाहन्छु। उहाँले कक्षा 11मा याक्थुङ भाषा र लिपि पढेर सबैभन्दा उच्चतम अङ्क हासिल गर्नुभयो। शेषयाङ फ्याजी त नेता, समाजको अभियन्ता, तर कसरी 11 कक्षा यतिखेर बुढेसकालमा गएर पढ्नुभयो? सबैको लागि अचम्म ताजुबको विषय हुनुपर्ने हो। उहाँलाई दोस्रो ताली दिउँ। अब हामीले पनि गएर पढ्नुपर्ने रहेछ भन्ने कुरा। त्यसैले जब अब मात्र हामी जीवन्त हुन सक्दछ। म उहाँहरूलाई यो धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। अब यदि भइसके पछाडि चाहिँ म किराँत याक्थुङ चुम्लुङले हाम्रो अभियानहरू यसरी चाहिँ निरन्तर राखिरहेका छौँ। यसमा तपाईँहरूको साथ सहयोग प्राप्त भइराखेको छ र तपाईँको यो एकदमै निस्वार्थ साथ सहयोगप्रति किराँत याक्थुङ चुम्लुङ हार्दिक हार्दिक सबैमा चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छौँ। बा आफे आफे र नाइन्थेमा जाति बाले अखे जोगो कोही सागे राम्रो कोही थि धुङ्ला कोही धुङ्नाङ धुङ्ना मर्रो हेराने भने जाम्मे खम मेक्लो हेम मेङ्घे ए थि फुक लकी बेङ्ला खाङ लासी पातुङ ल आइसमा कन ए बाला बाबा सुरुङ सेवा।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।